प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छौ है। आज म तिमीहरूको माझ कोअर्डिनेट ज्योमेट्री अन्तर्गतको सर्कल भन्ने टपिकको फोर्थ भिडियो लिएर आइरहेको छु। यो फोर्थ भिडियोमा मैले तिमीहरूलाई कन्सेन्ट्रिक सर्कलको कन्सेप्ट र यससित रिलेटेड क्वेसन तिमीहरूलाई सिकाउन गइरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर है, यो कन्सेन्ट्रिक सर्कलबाट एससीमा अझै धेरै क्वेसन आएका छन्, तर मैले यहाँ जम्मा तीनवटा क्वेसन समावेश गरेको छु, किनभने यी तीनटा क्वेसनहरू तिमीहरूले राम्रोसँग बुझ्यौ भने यस्ता टाइपका अरू क्वेसन इजिली गर्न सक्छौ। यो हदैभन्दा हदै इम्पोर्टेन्ट क्वेसन हो, यो तिमीहरूले जान्नै पर्छ है। त्यसकारण प्रिय विद्यार्थी भाइ बहिनीहरू, एकैछिन कतै नगइकन तिमीहरू मसँगै बस भनेर रिक्वेस्ट गर्दै म अब हिसाब गर्नपट्टि लाग्छु। ल हेर है त, हेर क्वेसन नम्बर 1 मा के भनेको छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, concentric circle, two circle having the same center are called the concentric circle. के कुनै पनि दुईटा सर्कलको एउटै सेन्टर हुन्छ भने ती दुईटा सर्कललाई कन्सेन्ट्रिक सर्कल भनेर भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यी कन्सेन्ट्रिक सर्कल हुन् भने मैले यो क्वेसन गर्नपट्टि लाग्छु। हेर त यहाँ के छ, यसको फिगर चाहिँ यो हो। यहाँ एउटा ए सर्कल छ, बिग सर्कल, अनि बी सर्कल छ, स्मल सर्कल। स्मल सर्कलको रेडियस दिएको छ 2 युनिट अनि सेन्टर एच कमा के हो। अनि यो बिग सर्कलको इक्वेसन दिएको छ x square plus y square plus 4x minus 6y minus 3 equal to 0 भने यो सिचुएसनमा हामीलाई भित्रपट्टिको सर्कलको स्मल सर्कलको इक्वेसन निकाल्न पर्ने हुन्छ। अब इक्वेसन निकाल्न पर्ने हुन्छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले के गरौँ भने यो सर्कलको सेन्टर रेडियस थाहा पाउन थालौँ। सेन्टर चाहिँ यसमा काम लाग्छ, रेडियस चाहिँ काम लाग्दैन। हामीलाई के छ, यसको सेन्टर बाहिरपट्टिको सर्कलको सेन्टर निकाल्नु भनेकै भित्रपट्टिको सर्कलको पनि सेन्टर आउनु हो। अब म निकाल्दैछु, हेर है त। Given that the equation of circle A is कति छ त हेर, यहाँ हेर, x square x square plus y square y square plus 4x plus 4x plus 4x minus 6y minus 6y minus 3 equal to 0 छ है। अब हामीले के गरौँ भने अब यो छ भने यहाँ then भनेर लैजाउँ। अब के गरौँ, एक्स स्क्वायर राखौँ प्लस 4x राखौँ प्लस वाई स्क्वायर राखौँ माइनस 6y राखौँ माइनस 3 राखौँ, यहाँ के राखौँ, 0 राखौँ। अब ए स्क्वायर भयो प्लस 2, हेर त ए भनेको एक्स भयो, बी भनेको हामीलाई 2 राख्नै पर्छ, किनभने 2 इन्टु या 2 इन्टु 2 गराएर 4 भन्दा बढी हामीले लान सक्दैनौँ। बी 2 राखौँ। अब बी स्क्वायर बनाऊँ, बी स्क्वायर बनाऊँ। यो हेर है, यो बी स्क्वायर मैले अननेसेसरीली थपेँ है। अब 2ab भयो प्लस के भयो, जति मैले अननेसेसरीली थप्छु त्यति हामीले के गर्छौँ, त्यति सेम नम्बर घटाइदिन्छौँ है। मैले बी स्क्वायर बनाउनलाई यो थपेको हुँ, त्यसलाई यो कन्डिसनलाई ब्यालेन्समा राख्न यो माइनस 2 को होल स्क्वायर सब्ट्र्याक्ट गरेँ। अब के गर त, यहाँनिर वाई स्क्वायर आयो अनि माइनस 2y भयो, यहाँ के भयो 3 राखियो, प्लस कति भयो 3को स्क्वायर भयो अननेसेसरली। अनि मैले जति अननेसेसरली राखेँ त्यति चाहिँ यहाँ सब्ट्र्याक्ट चाहिँ गरेँ। यो माइनस 3 भयो, यहाँ इक्वल टु भयो, जस्ताको तस्तै तिमीहरूले देखिहाल्यौ है। अब हेर त, यहाँदेखि यहाँसम्म एउटा फर्मुला हुन्छ। के फर्मुला हुन्छ, एक्स प्लस 2 को होल स्क्वायर हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अनि प्लस के हुन्छ त, यहाँनिर वाई माइनस 3 को के भयो, यी होल स्क्वायर भयो। देखियो। अब अननेसेसरी थपिएका कुरा के हुन्, यो त फर्मुलामा गयो, यो पनि फर्मुलामा गयो, यो त गएन नि, यो त यहाँ 4 भयो, अनि त्यसपछि कति भयो, यो 9 भयो, यो कति भयो, यो माइनस 3 भयो, यहाँ कति भयो, 0 भयो। अब हामीले के गर्न पाइयो त, अब एक्स माइनस माइनस 2 पनि गर्न सक्छौँ हामीले। फर्मुलामा कन्भर्ट गर्नको लागि मैले के गरेँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, एक्स माइनस माइनस 2 भनेकै प्लस हो। अहिले हाम्रो फर्मुला आउँछ, त्यो बेला मैले फेरि भन्नुला, यो माइनसमा राख्न पर्ने हुन्छ, स्क्वायर भयो होइन। अब उता जाँदा कति भयो त, सबै अब मिलेर जाँदा 16 भयो। 16 भइसकेपछि अब हामीले के लेख्ने त, एक्स माइनस माइनस 2 को होल स्क्वायर भयो, अनि कति भयो, वाइ माइनस 3 को होल स्क्वायर भयो, यहाँ 4 को स्क्वायर भयो, देखिहाल्यो। Now comparing this, अब है now comparing this COMPARING comparing this, हामीले के this with कोसँग कम्पेयर गर्छौँ, विथ एक्स माइनस एचको whole square plus y minus के को whole square equal to r स्क्वायरसँग हामीले कम्पेयर गर्छौँ। कम्पेयर गर्दा के भयो त, अब हेर है, सेन्टर हाम्रो कति आयो त, सेन्टर आइदियो एच कमा के भनेको कति आइदियो, -2, 3 आइदियो, देखिहाल्यो। अब आउन त, अब रेडियस कति आयो, RADI radius r equal to 4 आएको छ, तिमीहरूले देखेछौ है। अब रेडियस पनि आयो। अब भित्रपट्टिको सर्कलको के आइदियो त, सेन्टर आइदियो अनि रेडियस पनि आइदियो। तर यो रेडियस के हो भन्छौ भने यो स्मल सर्कलको रेडियस होइन, बिग सर्कलको रेडियस हो। यसलाई हामीले भित्रपट्टिको सर्कलको इक्वेसन निकाल्ने बेलामा यो रेडियस युज गर्दैनौँ, किनभने यहाँदेखि यहाँसम्म हो आएको 4, तर हामीलाई यहाँदेखि यहाँसम्म चाहिएको छ अथवा यहाँदेखि यहाँसम्म चाहिएको छ। यो भनेपछि क्वेसनले नै 2 युनिट दिएको छ है। भित्रपट्टिको सर्कलको यो रेडियस चाहिँ 2 युनिट दिएको छ भने अब नेक्स्ट, अब के भन त, नेक्स्ट भन, नेक्स्ट भनेर to find the equation हैन, to find the equation of circle B सर्कलको निकाल्न पर्दा के भयो, सेन्टर यही आइसक्यो, सेन्टर एच कमा के यही भइसक्यो, के भयो -2, 3 भयो, एन्ड रेडियस के छ, यो r equal to 2 units दिएको छ नि, r equal to 2 units दिएको छ। यो चाहिँ गिभन थियो हाम्रो है, यो चाहिँ हाम्रो गिभन थियो। देयरफोर हेरे, therefore equation of the circle, equation of circle B है, सर्कल बी is भनेर लेख्न पाइयो नि। अब कसरी लेख्न पाइयो equation of the circle B? ल हेर, अब लेख एक्स माइनस एच को whole square plus y minus k को यहाँ पनि whole square equal to r square लेख्न त पाइयो। Are square लेख्न पाइयो भने हेर त हाम्रो कति राख्न पाइयो, एक्स त भयो, एक्स भनेको कति छ, -2 छ। यो -2 र यहाँको फर्मुला 2 गर्दा +2 हुने भयो, देखिहाल्यो। अनि त्यसपछि कति भयो, वाइ वाइ भयो, के भनेको 3 भयो, ए स्क्वायर भयो, यहाँ कति भयो 2 को स्क्वायर भयो, देखिहाल्यो होइन। अब x square plus 4x plus 4 plus कति भयो त, प्लस 4 प्लस अब वाइ स्क्वायर भयो, -6y भयो, प्लस 9 भयो, यहाँ पनि कति भयो 4 भयो। यो 4 र यो 4 क्यान्सल गर्न पाइने भयो। अब क्यान्सल गर्न पाइएपछि कति रह्यो त, एक्स स्क्वायर रह्यो अनि प्लस वाइ स्क्वायर रह्यो, प्लस कति रह्यो 4x र -6y र प्लस 9 इक्वल टु 0 रह्यो। Which is the required REQUIRE required equation of the equation of the के भयो of the circle B भयो। सेकेन्ड क्वेसन गर्दा हेर, अब यहाँ हेर, अब एउटा मेन कुरा म भन्न गइरहेको छु तिमीहरूलाई। दुईटा कन्सेन्ट्रिक सर्कल देखिहाल्यो तिमीहरूले। यहाँ के छ भने इक्वेसन अफ the big सर्कलको दिएको छ। इक्जाममा बिग सर्कल भनेर सोध्दैन, यहाँ हेर है। अब find the equation of the circle concentric with this, यो सर्कलको इक्वेसन एउटा यो सर्कलसँग कन्सेन्ट्रिक हुने र यो पोइन्टबाट पास हुने अर्को कुनै सर्कलको इक्वेसन निकाल्न भनेको छ। मैले के कन्सिडर गरेँ प्रिय विद्यार्थी भाइ बहिनीहरू भने यहाँ दुईटा सर्कल बनाइसके, equation of the big circle यसलाई कन्सिडर गरेँ अनि त्यही पासिङ पोइन्ट दिएको छ यसलाई 4, -2 कन्सिडर गरेँ। तिमीहरूले आफूले हिसाब गर्ने बेलामा यो इक्वेसन अफ the circle चाहिँ स्मलको, यो स्मल सर्कलको कन्सिडर गर्ने र पासिङ पोइन्ट 4, -2 बाहिरपट्टिको सर्कलको कन्सिडर गरेर गरे पनि हुन्छ। मात्रै हामीले के कुरा बुझ्नु पर्यो भने यदि तिमीहरूले बाहिरपट्टिका सर्कलको, बाहिर बिग सर्कलको पासिङ इक्वेसन कन्सिडर गर्छौ भने, गरिन्छ भने, इक्वेसन कन्सिडर गरिन्छ भने भित्रपट्टिको सर्कलको पासिङ पोइन्ट कन्सिडर गर्ने। यदि भित्रपट्टिको सर्कलको चाहिँ यदि हामीले इक्वेसन कन्सिडर गर्छौँ भने पासिङ पोइन्ट चाहिँ बाहिरपट्टिको सर्कलको चाहिँ कन्सिडर गर्नुपर्छ। यो यसको रुल हो। यो तिमीहरूले जान्यो भने आफआफ्नो हिसाबले जसरी पनि गर्न सक्छौ। के गर्ने त? पासिङ पोइन्ट भित्रपट्टिको सर्कलको कन्सिडर गरे इक्वेसन बाहिरपट्टिको सर्कलको गर्ने, इक्वेसन बाहिरपट्टिको सर्कलको यदि पासिङ पोइन्ट बाहिरपट्टिको गर्यो भने इक्वेसन भित्रपट्टिको सर्कलको गर्ने हो। यो हामी स्वतन्त्र छौँ, जसरी गरे पनि हुन्छ। कुरा बुझ्यौ? अब त्यस पछाडि गएर अब हामीले के गर्ने त? यो सर्कलको एन्सर आउने बेलामा, इक्वेसन सर्कल आउने बेलामा हेर त के क्वेसनमा दिएको इक्वेसनमा र एन्सरमा आउने पर्ने इक्वेसनमा लास्टको कन्स्टेन्ट टर्म मात्रै फरक हुन्छ, अरू सबै एउटै हुन्छ। यहाँ कम्पेयर गरेर हेर त यो क्वेसन र यो एन्सर, यो क्वेसन र यो एन्सर एउटै टाइपको छ, लास्टमा कन्स्टेन्ट टर्म मात्रै फरक छ, अरू छैन। यो पनि तिमीहरूलाई एन्सर निकाल्ने बेलामा के हुन्छ भने यस्तो आउँछ भन्ने थाहा पायो भने आफूलाई आफ्नो हामी रङ छौँ कि भनेर चेक गर्न बहुत सजिलो हुन्छ। यो कुरा बुझ है त। अब मैले के भन्छु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब मैले सेकेन्डको बारे भन्छु र सेकेन्डको बारे हिसाब गर्छु। अब यहाँ हेर, अब सेकेन्डको लागि के गर्ने भन्ने कुरालाई given that the equation of the big circle भनेर लेखौँ न। फिगर चाहिँ यो है, गिभन that है, given that equation of big circle, of a big circle, equation of big circle कति भयो? यहाँ हेर है, 2x square 2x square plus कति भयो 2y square 2y square अनि त्यस पछाडि गएर 4x अनि 4x अनि त्यस पछाडि गएर 4x minus 2y 2y हेर plus 1 plus 1 plus 1 equal to 0 भइहाल्यो, देखिहाल्यो होइन। अब हेर, जहिले पनि हामीले यो सर्कलको इक्वेसन गर्दा इन जनरल एक्स स्क्वायर र वाइ स्क्वायरलाई एक्लै बनाएको सजिलो। एक्लै बनाउने कसरी भन्दा 2x square लेख्ने, यहाँ 2y square लेख्ने, प्लस 4x लेख्ने, माइनस 2y लेख्ने, प्लस 1 लेखेर 0 त लेख्ने हाल्ने भयो। एलाई एक्लै पार्नको लागि यहाँ जे कोफिसियन्ट छ नि यसैले सर्ट दुवैतर्फ डिभाइड हानिदियो है, डिभाइड हानिदियो। डिभाइड हानिदिएपछि के भयो? यसले यसलाई क्यान्सल गर्यो, यहाँ कति रह्यो? एक्स स्क्वायर मात्र रह्यो। यहाँ कति भयो? यो पनि वाइ स्क्वायर मात्र रह्यो होइन, प्लस यो कति भयो? 2x भयो। यो कति भयो? 2 2 काटिएपछि वाइ मात्रै भयो, प्लस कति भयो? 1/2 भयो। यो कति भयो? 0 भयो। तिमीहरूले देखिहाल्यो है। अब देख्यो भने अब हामीले के गर्छौँ त? अब एक्स स्क्वायर प्लस कति भयो? 2x मिल्दाजुल्दा एक ठाउँ राखौँ, y square minus y plus 1/2 equal to 0 यहाँ पनि राखौँ है। अब हेर, एक्स स्क्वायर भयो है, ए स्क्वायर भयो होइन, प्लस 2 ए भनेको एक्स भइहाल्यो, बी भनेको कति राख्नु पर्यो? 1 राख्नै पर्यो, यहाँभन्दा बढी लाउन पाउँदैनौँ हामीले। 2ab भयो, प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर भयो। जति हामीले एड गर्छौँ अन्नेसरीली त्यति घटाउने हो। अब यहाँ कति भयो त? अब यहाँ वाइ स्क्वायर भयो, अनि कति भयो यहाँ? माइनस 2 भयो, ए भइहाल्यो, ए भइहाल्यो। बी चाहिँ यहाँ कति राख्नु पर्यो? वाइ मात्रै पार्नको लागि 1/2 राख्नु पर्यो, अनि प्लस बी स्क्वायर भनेको कति भयो? 1/2 को स्क्वायर भयो, 1/2 को स्क्वायर भयो। अनि जति हामीले अन्य सेट राख्छौँ त्यति घटायौँ भयो, घटाउनु पर्ने भयो 1/2 भयो, यहाँ 0 भयो, यहाँ ठाउँ नहटाएर यता ल्याएँ मैले, देखिहाल्यो है। यता ल्याएँ भने अब हेर यहाँदेखि यहाँसम्म एउटा फर्मुला भयो, के भयो त एक्स प्लस 1 को यहाँ होल स्क्वायर भयो। अनि यहाँ कति भयो त y minus 1/2 को होल स्क्वायर भयो। अनि यता के जाने भयो है, अब हामीले अन्नेसरी थपेको एउटा -1 यता जाने भयो, -1 उता जाँदा प्लस 1, 1को स्क्वायर 1 हुन्छ। अनि त्यसपछि उता जाँदा कति भयो 1/2 भइदियो, 1/2 को स्क्वायर भइदियो भनेपछि कति भयो 4 भयो। अनि प्लस के भयो त यो उता जाँदा माइनस भइदियो। यता हामीले थाहा पायौँ है। अब सुन, यहाँ घटाएको -1 उता जाँदा प्लस भयो, -1 बाई उता जाँदा प्लस -1/2 को स्क्वायर उता जाँदा प्लस भयो, अनि प्लस 1/2 उता जाँदा कति भयो -1/2 भयो। तिमीहरूले देखिहाल्यो होइन। अब हेर, अब यसलाई सिम्प्लिफाई गर्दा कति आउँछ हेर है। अब यहाँ हेर हामीले कसरी गर्ने, एक्स स्क्वायर कसरी गर्छौँ हामीले, एक्स स्क्वायर एक्स प्लस यस्तै यस्तै गराइदिउँ, माइनस फर्मुलामा कन्सिडर गर्नु सहिलो हुन्छ, y minus 1/2 को स्क्वायर भयो। अब यहाँ कति भयो एलसिएम लिँदाखेरि यहाँ 4 आयो, यहाँ 4 भइसक्यो, यहाँ 1 भइसक्यो, यहाँ कति भयो यहाँ 2 2 जा 2 भइसक्यो, यति आयो है, यति आइसक्यो, यो 0 लेखिन्न है। अब यहाँ हेर, अब अर्को लाँदाखेरि एक्स माइनस माइनस 1 को होल स्क्वायर भयो, प्लस कति भयो y minus 1/2 को होल स्क्वायर भयो, भनेपछि कति भयो माथि 5 माइनस 2 3/4 भयो। अब हेर, अब कति भयो त यहाँ हेर x minus minus 1 square भयो, प्लस कति भयो y minus 1/2 को स्क्वायर भयो। यो भनेको √3/2 को के भयो त होल स्क्वायर भयो। देख्यो तिमीहरूले होइन। अब हामीले देख्यो भने अब के गरौँ त भन्दा now comparing this होइन। अब हामीले के गर्दैछौँ, now comparing this, now comparing COMPARI, comparing this with कोसँग कम्पेयर गर्ने त, विथ कोसँग x minus h को होल स्क्वायर प्लस कति y minus k को whole square equal to r स्क्वायरसँग compare गर्ने। कम्पेयर गर्दा के भयो therefore h comma k equal to कति भयो अब -1 कमा 1/2 भयो, एन्ड रेडियस कति आयो RADI radius r equal to कति आयो त √3/2 भयो। अब सेन्टर त आयो, अब यो सेन्टर त के which is the this center is the center of small circle पनि है। This center is the this center is the center of के भयो सेन्टर अफ स्मल सर्कल पनि हो। This center is the center of small circle, small सर्कलको पनि हो, सर्कल पनि हो, देखिहाल्यो। अब स्मल सर्कलको रेडियस सेन्टर देखाउँदाखेरि सेन्टर त कति आयो देखिहाल्यो, सेन्टर कति आयो -1 र 1, 2 आयो, देखिहाल्यो। यसको के छ त पासिङ पोइन्ट कति छ त हेर 4, -2 आयो कि आएन, 4, -2 आयो। अब यो दुईटा पोइन्टबाट लिएर ऊ सानो सर्कलमा हेर पासिङ पोइन्ट 4, -2 अनि सेन्टर -1, 1/2 आयो। अब हामीले रेडियस निकाल्न पऱ्यो, के फर्मुला लाउँछौँ त अब रेडियस निकाल्न पर्यो भने डिस्टेन्स निकाल्ने त हो। अब यहाँ 4 प्लस कति भयो 1 को कति भयो स्क्वायर भयो, प्लस कति भयो अब माइनस कति भयो, अब हामीले 4 -2 माइनस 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 कति भयो यहाँ 4 भइदियो, -2 भयो, -2 र अब कति भयो त यहाँ 1/2 भइदियो, 1/2 को स्क्वायर भइदियो। ल हेर देखियो है। अब x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर गर्दा यति आयो। अब हामीले के गर्छौँ त यसलाई, अब हामीले रेडियस निकाल्न के गरौँ त, अब हामी माथि जाउँ है त। अब यहाँ ठाउँ पुगेन, हेर देखिहाल्यो, ठ्याक्कै आइदियो 4 प्लस 1 5 को स्क्वायर आयो, देखिहाल्यो है। अब यहाँ मैले त्यहाँबाट लेख्दै यता आएको पनि होइन। अब कति भयो -2 2 भयो, कति भयो -2 2 4 भयो, -1 भनेको माइनस 5 अपन कति भयो 5 अपन 2 को यहाँ के भइदियो त होल स्क्वायर आइदियो। आइदिइसकेपछि के आइदियो त यहाँ 25 आइदियो, यहाँ कति आयो 25 अपन 4 आयो। अब कति आइदियो त हेर, अब 100 आइदियो प्लस कति भयो 25 आइदियो, यसका तलतिर 4 आयो। अब कति आयो त भन्दाखेरि 125 अपन 4 भयो। यसको त ठ्याक्कै स्क्वायर रुट झिक्न त हामीले सक्दैनौँ है, नसकेपछि देयरफोर रेडियस RADI, यो रेडियस are भनेको कति आइदियो त ठ्याक्कै हामीले देख्दाखेरि 125 अपन 4 आयो। अब 125 अपन 4 युनिट्स आयो, यो तिमीहरूले देखियो हैन, युनिट देख्यो। अब equation of the circle, equation of the small circle के हुन्छ त? अब इक्वेसन नेक्स्ट है, next equation of small circle, small circle हैन, स्मल सर्कलको कति हुने भयो? अब x minus h को होल स्क्वायर जानिहाल्यो, y minus k को होल स्क्वायर जानिहाल्यो, r square भयो हैन। अब आइसकेपछि हामीले कसरी गर्छौँ हेरे है, यहाँ गर्दा अब सेन्टर त हामीले थाहा पाइसकेका छौँ, x minus कति भयो प्लस 1 को होल स्क्वायर हुने भयो, यहाँ माइनस भएपछि प्लस कति भयो त y minus 1 by 2 को स्क्वायर हुने भयो। रेडियस त हाम्रो कति हुने भयो हेर है, 125 अपन 4 को यहाँ चाहिँ कति भयो स्क्वायर हुने भयो, तिमीहरूले देखिहाल्यो होइन। अब तिमीहरूले के गर्यौ त यहाँ स्क्वायर हुने भयो, तिमीहरूले देखिहाल्यो होइन, यहाँ कन्फ्युज नबन, यो यता हो होइन, देखिसकेका छौ। अब त्यस पछाडि गएर अब हामीले त खोल्ने हो, यहाँ खोल्दाखेरि कति आउँछ यहाँ हेरे है। अब यहाँ खोल्दा कति आउँछ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर, x square plus 2x plus 1 भयो, प्लस कति भयो y square minus 2ab गर्दा 2ab गर्दा काटिन्छ, 2a भनेको y, b भनेको 1 बाई 2 प्लस b square भनेको 1 बाई 4 भयो। यो कति भयो? अब r square गर्दा यसलाई हामीले के गरौँ, माथिको स्क्वायर राख्दा कति हुन्छ है। अब त यसको r को स्क्वायर छ अन्डर रुट 100 कति भयो त, अब यहाँ यति r square मात्रै राखौँ है त। अब ए जस्ता हो तस्तै सारौँ, 125 अपन 4 को कति भयो बाहिरपट्टि स्क्वायर छ है। अब हेर, अब मिलाउँदा कति भयो x square plus y square है प्लस के भयो 2x है, प्लस 2x भयो। अब कति हुने भयो प्लस 2x भनेपछि माइनस y पनि हुने भयो। अब कति भयो त यो रुट जाँदाखेरि 125 अपन 4 भयो, यो रुट मात्रै गएको, रुट क्यान्सल भएको हो। अनि त्यसपछि गएर के भयो त माइनस 1 भयो, अनि यो पनि 1 बाई 4 यता जाँदा माइनस भइदियो है। अब कति भयो त ल हेर है, x square plus y square plus कति भयो 2x minus y equal to LCM त कति आयो हाम्रो 4 आयो, 4 आएपछि 125 भयो, माइनस 4 भयो, माइनस 1 भयो। अनि एक्स स्क्वायर कति भयो x square plus y square भयो, प्लस 2x भयो, माइनस 1 भएपछि कति भयो 125 माइनस 5 अपन 4 भयो। यो भनेको 120 अपन 4 भयो, यो भनेको 30 भयो। हेर देयरफोर के भयो त x square plus y square plus 2x minus y equal to 30 हैन। 30 is the के भयो भन्दा 30 is the के भयो which is the required, which is the हैन, which is the के भयो त which is the required equation, REQUIRED required equation, required equation of small circle, small circle A small के भयो त सर्कल भयो। यो तिम्रो एन्सर भयो, तिमीहरूले बुझिहाल्यौ। अब यो दुईटा क्वेसन अब एकचोटि तिमीहरूले प्र्याक्टिस गर, अनि प्र्याक्टिस गरिसकेपछि यो क्वेसन ठ्याक्कै यस्तै छ, यस्तै छ, यसलाई सल्भ गर र यस्ता सल्भ गरेर एकचोटि राम्रोसँग सोच। सोचिसकेपछि हेर त कन्सेन्ट्रिक सर्कलको बारेमा तिमीहरूले अब जस्तो खालको क्वेसन दिए पनि मिलाउन सक्छौ। म फेरि अर्को भिडियोमा चाहिँ अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि म तिमीहरूबाट बिदा हुन्छु। हस्त प्रिय विद्यार्थी भाइ बहिनीहरू।